नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ झलनाथ खनाल, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व अध्यक्ष र नेपालको वामपन्थी आन्दोलनमा लामो समयदेखि क्रियाशील र उहाँ कार्यकारी अधिकार प्राप्त भएर क्रियाशील रहनुभएका, अर्थात् कोअर्डिनेसन कमिटीमा सचिव, नेकपा मालेको दोस्रो महासचिव र पछिल्लो समयमा नेकपा एमालेको हालै मात्र 9 महाधिवेशन पूर्व उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो र देशको प्रधानमन्त्री, अर्थात् एउटा जनताको छोराले पुग्नुपर्ने राजनीतिक उच्च ओहदा उहाँलाई प्राप्त भइसकेको छ। अब एउटा मात्रै बाँकी छ, त्यो भन्ने हो भने यसो राष्ट्रपति, कतिपय मानिस उहाँलाई त्यसरी एक्सपेक्ट पनि गर्छन्। उहाँसँग आज म मूलत तीन पार्टमा कुराकानी गर्नेछु। नेकपा एमालेको सम्पन्न 9 राष्ट्रिय महाधिवेशन पश्चात स्वयं झलनाथ खनालको अबको राजनीतिक जीवन, एउटा उत्तरार्धकालमा अब उहाँको राजनीतिक जीवन कसरी चल्ला, किनभने नेकपा एमाले के निर्णय गरेको छ भने 70 वर्ष पार गरेपछि राजनीतिक जीवनबाट सालाखाला सल्लाहकारको भूमिका मात्रै निर्वाह गर्ने यस्तो प्रकृतिको विधान त्यस्तो व्यवस्था गरेको छ। यसले गर्दा अलिकति केही असर गर्छ कि जस्तो यस्तो पनि देखिन्छ। नेकपा एमालेको पेरिफेरीमा रहेर म कतिपय विषय उहाँसँग उठान गर्नेछु। त्यस्तै समग्र वाम राजनीतिमा झलनाथ खनाल र नेकपा एमाले निर्वाह गर्ने भूमिका र नम्बर 3 आगामी नेपालको राष्ट्रिय राजनीति र संविधान निर्माणको प्रक्रिया, यसमा देखा परेका चुनौती र समग्र राष्ट्रिय राजनीति उप म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एमालेको 9 महाधिवेशन सम्पन्न भयो। अब मानिस के भन्न थालेका छन् भने एमाले त त्यस्तो व्यवस्था गर्यो जसका कारण झलनाथ खनाल, माधव नेपाल, त्यस्तै अब यसपछि केपी ओली, उहाँहरू चाहिँ औचित्यहीन पुष्टि हुने हुनुभयो, अर्थात् राजनीतिबाट उहाँहरू सन्यास लिए हुने हो, यस्तो विश्लेषण गर्न थालेछन्। यो विधान त जो तपाईँहरूले पारित गर्नुभयो नि, यो एसियामा त्यति प्र्याक्टिसमा छैन, यो किन गर्नुभयो?
हाम्रो देशको कम्युनिस्ट आन्दोलनको विकासक्रममा अहिले हामीले 65 वर्ष पार गऱ्यौँ। यी 65 वर्षका अनुभवहरूलाई हामीले यसपटक राम्रोसँगले हेऱ्यौँ। 65 वर्षका अनुभवलाई हेर्दाखेरि पहिलो पुस्ता जसले यो कम्युनिस्ट आन्दोलनको सुरुवात गर्यो, सङ्गठनको निर्माण गर्यो, देशमा एउटा क्रान्तिकारी सङ्घर्षहरूको विकासको प्रक्रियाको थालनी गर्यो, त्यो पुस्ता हामी बिदा भइसक्यो। कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी, कमरेड तुलसीलाल लगायतको पुस्ता हामीबाट बिदा भइसक्यो। र अहिले हामी जो यो आन्दोलनलाई नेतृत्व गरिरहेका छौँ, हामी दोस्रो पुस्ताका नेताहरू हौँ। अब हामीले आन्दोलनको बारेमा विचार गरिँदा म जति बेला नेता हुन्छु मैले जे गर्न सक्छु भनेर आफ्नो कालखण्डलाई मात्रै हेर्नु यो दूरदर्शितापूर्ण कुरा हुँदैन। त्यसकारण हामीले अघिल्लो पुस्तालाई पनि हेर्नुपर्छ। यो पुस्तालाई हेर्दाखेरि हामी अहिले जस्तो मलाई हेर्नुभयो भने म 65 वर्ष भएँ, अरू मेरा दौतरी साथीहरू चाहे माधव नेपाल भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे वामदेव गौतम भन्नुहोस्, अब इभन ईश्वर पोखरेल पनि नेर नेर आउनु भएको छ, उहाँहरू सबैको उमेर करिब करिब हाम्रो अलिअलि तलमाथि मात्रै हो, नत्र पनि एकै बेलाका हामीहरू हौँ। अब हामी 4-5 वर्षभित्रमा हामी 70 वर्ष पुग्छौँ। त्यही कारण यो 70 वर्षको अवधिमा पुगिरहेका नेताहरूको जुन पङ्क्ति छ, यो दोस्रो पङ्क्ति, यो दोस्रो पुस्ताको पङ्क्ति, यो पङ्क्ति पनि बिस्तारै बिदा हुन्छ। र अब हामीले अहिलेदेखि नै तेस्रो पङ्क्ति तयार गरेनौँ भने अथवा तेस्रो पुस्तालाई तयार गरेनौँ भने आन्दोलनलाई अगाडि बढाउनुको लागि एउटा राम्रो आधार हामी दिएर जाँदैनौँ। त्यसकारण दोस्रो पुस्ताले बुद्धिमत्तापूर्वक तेस्रो पुस्तालाई हुर्काउने कामको आवश्यकता छ। र यो नेतृत्व र नेतृत्व हस्तान्तरण पनि भन्नुहोस् अथवा पुस्तान्तरण पनि भन्नुहोस्, पुस्तान्तरणको पनि आवश्यकता पर्छ।
यो नेतृत्व हस्तान्तरणको प्रक्रिया हो। त्यसो भए
र यस कारणले पनि यो नौ महाधिवेशनले कतिपय नेताहरूले मान्दा नमान्दै नौ महाधिवेशनले के गर्यो भने ठुलो सङ्ख्यामा अहिले नवयुवाहरूलाई नेतृत्वमा ल्याएको छ। र पार्टीका उपाध्यक्षहरू भन्नुहोस्, हेर्नुहोस्, धेरैजसो चाहिँ युवाहरू छन्, सचिवहरू हेर्नुहोस् युवाहरू छन्, र अब स्थायी समिति बनाउँदाखेरि हामीले करिब करिब यिनी पदाधिकारीहरूलाई समेत लिएर बनाउँछौँ। त यो पार्टीको स्थायी समितिमा युवाहरूको पङ्क्ति बहुतायतमा हुने स्थिति बनेको छ। र अब दशौँ महाधिवेशनमा पुग्दाखेरि पूर्ण रूपले यो नयाँ पुस्ताको हातमा हस्तान्तरित हुन्छ, पुस्तान्तरित हुन्छ। त्यस पछाडि उहाँहरूले हाँकेर जानुहुन्छ। तर हामी अहिले नै बिदा हुँदैनौँ, हामी वाच गरेर बसिरहेका हुन्छौँ, हामी अभिभावक भएर बसिरहेका हुन्छौँ। हामीले के के अनुभवहरू प्राप्त गऱ्यौँ, कस्ता कस्ता कालखण्डहरू पार गऱ्यौँ, कस्ता मोडहरू पार गऱ्यौँ, यी जम्मै कुराहरूले लिएर हामीले यो नयाँ पुस्तालाई प्रशिक्षित गर्ने काम पनि हामी गरिरहन्छौँ। त्यो प्रशिक्षित गर्ने काम चाहिँ नि नितान्त पदमा बसेर मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले एउटा परिपाटी पनि बसाल्छौँ जसले गर्दाखेरि क्रमिक रूपले नयाँ नेतृत्व पङ्क्ति विकसित पनि भइरहन सक्छ एकातिर। अर्कोतर्फ पुरानो पुस्ताले अन्तिमसम्म उसले योगदान गर्ने काम पनि पाइरहन सक्छ।
अब यसरी हेरौँ न यो एङ्गलबाट, सालाखाला अब राजनीतिक जीवन चाहिँ अन्त्य अन्त्य हुन थालेछ भन्ने रूपमा बुझ्नुपर्ने भयो होइन? किनभने नेपाली सोसाइटी अलिक पावर ओरिएन्टेड छ। जस्तो यहाँ भोलि चुनावमा जानुहुन्छ त झलनाथ खनाल यो चुनाव जितेर के हुनुहुन्छ, के हुनु होला, त्यो भोटर्सले त त्यसरी पनि आकलन गर्छ नि, अर्थात् फलोवर्सले पनि त्यो एनालाइसिस गर्छ।
हो,
भनेपछि तपाईँको फलोवर्स, तपाईँको पछाडि लाग्ने पिपुल त घट्ने भयो, पोलिटिक्स त किल हुने भयो नि त होइन?
होइन, यो हामी कसरी हेर्नुपर्छ भने पुस्तान्तरण आखिर अन्त्यमा गएर तपाईँले राजनीतिक प्रक्रियाबाट बिदा हुनुपर्ने स्थिति त आउँछ नि, आउँछ। यो भोटर्सले पनि जान्नुपर्छ र आफ्नो उठ्ने त प्रतिनिधिले पनि जान्नुपर्छ, नेताहरूले पनि जान्नुपर्छ। हाम्रो समाज बिस्तारै सचेत हुँदै गइरहेको छ नि। हिजो पो 2-4% मात्रै मान्छेहरू पढे लेखेका थिए र अरू धेरै मान्छेहरू अनपढ थिए। अनपढ मान्छेहरूको बिचमा त्यो जसरी गए पनि हुन्थ्यो। एकदम बुढापाका हिँड्न नसक्ने हुन्जेलसम्म, बोल्न नसक्ने हुन्जेलसम्म, सोच्न नसक्ने हुन्जेलसम्म, लौरो टेकेर हिँड्नुन्जेलसम्म पनि मान्छे नेता हुन्थ्यो। तर अब यो सचेत हुँदै गएको पङ्क्तिमा तपाईँले कुन चाहिँ उमेर खण्ड वास्तवमा काम गर्न सक्ने एउटा प्राइम उमेर हो, त्यो प्राइम उमेरमा तपाईँले काम गर्नुपर्छ। राष्ट्रको निम्ति काम गर्ने कुरो बुढो दिमाग हुन्जेलसम्म सोच्न सक्दैन। हेर्नुहोस्, फ्रेस दिमाग भएको मान्छेले राष्ट्रको बारेमा, जनताको बारेमा समग्रतामा सोच्न सक्छ, काम गर्न सक्छ, हिम्मतका साथ काम गर्न सक्छ। जस्तो अहिले मलाई तपाईँले कुनै पनि जिम्मेदारी दिनुहुन्छ भने म कुनै पनि उच्चतम हिम्मतका साथ काम गर्न सक्छु, म त्यो अवस्थामा छु नि। यो अवस्थामा भएको बेलामा नेतृत्व आफ्नो हातमा लिनु इत्यादि गर्नु र यो चाहिँ राम्रो कुरा हुन्छ। तर बुढो लाग्दै गएपछि स्वाभाविक रूपले त्यही ढङ्गको कामलाई अलिकति घटाएर लानुपर्छ। अब चुनावमा म भोलि जाँदाखेरि चाहिँ नि जनताले अलिक भिन्न ढङ्गले हेर्छ कि भन्ने कुरा त्यो ठिकै छ, लजिकल्ली कुरा उठाउनु भएको छ, उनीहरूले हेर्नै पर्छ नि। यो मान्छेले कति अवधिसम्म काम गर्न सक्छ भन्ने कुराको पनि त मूल्याङ्कन त्यो के अरे जनताले त गर्न पाउनु पर्यो नि। त्यो मूल्याङ्कन गरिकन हो।
यहाँहरूको यो जो निर्णय छ नि, त्यो विधानत नै जो व्यवस्था गर्नुभयो, यो त अरू पार्टीहरूमा पनि यसको प्रेसर पर्ने भयो कि
त मलाई के लाग्छ भने नेकपा एमाले अहिले नेपालमा भएका सबै राजनीतिक पार्टीहरूको बिचमा हेर्नुहोस्, यो एउटा बढी व्यवस्थित पार्टी छ, एउटा सिस्टमका आधारमा यो चल्दैछ, यो इमोसनका आधारमा चलिरहेको छैन। हामी चाहिँ नि खालि एउटा इमोसन आदर्श मात्रै होइन, हामी एउटा सिस्टम विकसित गरिरहेका छौँ। पोलिटिकल पार्टीले एउटा मोडर्न सोसाइटीमा पोलिटिकल पार्टीहरूले कसरी फङ्सन गर्नुपर्छ, उनीहरूका काम कारबाही कसरी हुन्छ, उनीहरूको सङ्गठनात्मक पद्धति कस्तो हुन्छ, उनीहरूको परिवर्तनको पद्धति कसरी हुन्छ, नेतृत्व परिवर्तनको पद्धति होला, विचार परिवर्तनको पद्धति होला, यी प्रक्रियाहरूलाई हामीले एउटा सिस्टमेटाइज गर्न कोसिस गरिरहेका छौँ। र यो सिस्टमेटाइज गर्ने क्रममा अवश्य नै नेकपा एमाले जुन कुराहरू अगाडि सारिरहेको छ अरू धेरै पार्टीहरूलाई त्यसले प्रभावित गर्छ र त्यसबाट प्रभाव पर्नु स्वाभाविक पनि हुन्छ। र हामीले जे अहिले अभ्यासहरू गरिरहेका छौँ, मलाई लाग्छ बिस्तारै नेपाली कङ्ग्रेसमा पनि यी अभ्यासहरू देखिनेछन्, अरू कम्युनिस्ट पार्टीहरूमा पनि अभ्यासहरू देखिनेछन्।
आश गरौँ होइन। म तपाईँको अब पार्टीको नौ महाधिवेशनतर्फ म केन्द्रित गर्छु है। गुट उपगुटको जन्म भयो, दुई समूह विभक्त भएर चुनाव भिडे। तपाईँको पार्टीमा अहिले पनि त्यो महाधिवेशनमा जुन समस्या पैदा भएको थियो त्यसको धङधङ्गी अहिलेसम्म पनि यथावत छ। पोलिट ब्युरो तपाईँहरू निर्माण गर्न सक्नुभएको छैन, कार्यविभाजन हुन सकेको छैन। यो कहिलेसम्म चल्ला यो?
अब हाम्रो पार्टी वास्तवमा यो गुटबन्दी, समूहबन्दी, प्यानलबन्दी आदिको विरुद्धमा छ। आम रूपमा तपाईँले कार्यकर्ताहरूको मन छाम्नुभयो, अधिकांश नेताहरूको मन छाम्नुभयो भने यसका विरुद्धमा छ। तर पनि केही नेताहरूको कारणले पार्टीमा गुटबन्दी सल्क्यो।
त्यो गाउँ तहसम्म पुगेको छ, त्यसरी आम रूपमा कार्यकर्ता त्यस्तो भन्न थालेको छ।
हो, गुटबन्दी सल्क्यो। आठौँ महाधिवेशन पछिको एउटा अवधिमा त्यो निकै चरमचुलीमा पनि पुग्यो। मैले त त्यो गुटबन्दीको धेरै चर्को गरी चाहिँ मैले सामना गर्नुपर्ने एउटा स्थिति पनि बन्यो, सामना गरेँ। तैपनि पार्टीमा मैले अरू कुनै प्रकारको अनहोनी घटनाक्रमहरू हुन दिइनँ। सुरुदेखि अन्तिमसम्म व्यवस्थापन गरेर पार्टीलाई एउटा उच्चतम अवस्थामा मैले ल्याइ पुर्याएको पनि छु। अब अहिले पनि यो नौ महाधिवेशन जुन हो, नौ महाधिवेशनमा प्यानलिजम नगरौँ, यो गुटबन्दी नगरौँ, सहमतिका साथ नेतृत्व निर्माण गरौँ भन्ने कुराहरू म लागेँ। विभिन्न पक्षहरू छन्, जस्तो वैचारिक पक्ष छ, वैचारिक पक्षमा मेहनत गरेर मैले एकता कायम गराएँ। सैद्धान्तिक पक्ष छ, सैद्धान्तिक कुराहरूमा पनि एकता गराएँ। त्यो मस्यौदा समितिको संयोजक म नै थिएँ र पार्टीका वैचारिक कार्यदिशा, राजनीतिक कार्यदिशा, सैद्धान्तिक कार्यदिशामा एकरूपता भयो, सङ्गठनात्मक कार्यदिशामा पनि एकरूपता भयो, विधान पनि एकरूपताका साथ नै बन्यो। यी सबै कुरा भइसकेपछि अब नेतृत्व पनि एउटा सहमति साथ छानौँ भन्ने मेरो प्रस्ताव थियो।
तर त्यो प्रयत्नमा तपाईँ सफल हुन सक्नु भएन।
धेरै कार्यकर्ताहरू पनि यसमा थिए, तर अब दुईजना नेताहरू, खास गरिकन अब कमरेड माधव कुमार नेपाल र कमरेड केपी दुईजना नेताहरू चाहिँ एक आपसमा नभिडिन सक्ने, मै जित्छु भन्नेमा लाग्नुभयो। त मैले देखिरहेको स्थिति के थियो भने दुवैको पोजिसन चाहिँ नि सर्लक्क जित्ने खालको पोजिसन थिएन।
मैले यसै बिचमा कुरा काटेँ है, सार्वजनिक जीवनमा पहिचान खुलेका एज अ झलनाथ खनालका यी सहयोगीहरू हुन् भनेर मानिसले चिन्ने मानिसहरू माधव कुमार नेपालजीको फलोवर्स भएर धेरै जसो बहुमत चाहिँ कतिपय ओलीजीको फेभरमा पनि लागे देखियो। तर तपाईँ स्वयं चाहिँ त्यो अहिलेसम्म पनि त्यो छनक आम मानिसले पाउन सकेका छैन, कतिपय भोट त्यहाँ हालिएन।
के भयो?
त्यसैले तपाईँको चाहिँ भूमिका के रह्यो भन्ने बारेमा स्वयं माधव कुमार नेपाल र केपी ओलीजी पनि त्यो खोजीकै विषय भएको छ भन्ने हिसाबले प्रस्तुत हुनुहुन्छ कि यो अलिकति सार्वजनिक गर्न पाए हुन्थ्यो कि?
हो, यो धेरैलाई बुझ्न समस्या छ। त्यो के हो भने पार्टीमा जब महाधिवेशन लाग्यो, महाधिवेशन लाग्दै गएपछि मेरो प्रयत्न के हो भने पार्टीलाई एकताबद्ध बनाएर यो नौ महाधिवेशन सम्पन्न गर्नुपर्छ। नौ महाधिवेशन एउटा कोसे ढुङ्गाको रूपमा यो आयोजना हुँदैछ। दशौँसम्म पुग्दा यो पुस्तैनी नेतृत्वको रूपान्तरण पनि हुँदैछ। त्यसो हुनाले यसमा डिभिजन गरेर गयौँ, प्यानलिजम गरेर गयौँ भने यसले भोलि चाहिँ एउटा नेतृत्व निर्माण गर्ने कामलाई पनि असर पार्न सक्छ। त्यसो हुनाले हामीले एकताबद्ध भएर जानुपर्छ भनेर मैले सबभन्दा पहिले वैचारिक एकतामा जोड दिएँ र विचारमा जब एकरूपता कायम भइसकेपछि अब सङ्गठनात्मक रूपमा एकता गर्न सजिलो होला भन्ने मलाई लागेको पनि थियो, सजिलो हुने कुरा पनि हो। तर साथीहरू यसरी चाहिँ त्यो कार्यकर्तालाई विभाजित गर्दै जानुभयो, गर्दै जानुभयो कि अब दुईवटा ब्लक बन्ने स्थिति बन्यो। हेर्नुहोस्, त्यस्तो अवस्थामा मसँग भएका जति कार्यकर्ताहरू थिए त उहाँहरूले पनि अब मसँग सोध्न थाल्नुभयो के गर्ने भनेर। त मैले तपाईँहरूको विवेकले जे देख्छ, अब म चाहिँ कुनै पनि हालत यो गुटबन्दीमा लाग्दै लाग्दिनँ। आजसम्म गुटबन्दीमा म लाग्दा पनि लागिनँ, म अहिले पनि लाग्दिनँ। पार्टीको एकताको पक्षमा म लड्छु। अब म आफै पक्ष म प्रतिस्पर्धा गर्दिनँ मैले भनिसकेँ। प्रतिस्पर्धा नगर्ने भएपछि र अरूले नछोड्ने भएपछि मैले छोड्नु नै परिहाल्यो। त्यसो भएको हुनाले म चाहिँ एकताको पक्षमा उभिन्छु। तपाईँहरू आफूलाई जे मन लाग्छ विवेक प्रयोग गरेर अगाडि बढ्नुहोस्। अब गुटमा कुनै समूहमा नलागे हुन्न भने पनि त्यसरी लागेर भए पनि यसलाई डेमोक्रेटिक एउटा चाहिँ अभ्यासको रूपमा लिनुहोस्, डेमोक्रेटिक अभ्यासको रूपमा चाहिँ अगाडि बढ्नुहोस् भनेर त्यसरी उहाँहरू आफ्नो विवेकका आधारमा निर्णयमा जानुभयो। त मैले दुवै पक्षमध्ये कुनै पनि पक्षलाई उसलाई पक्षधरता लिइनँ, उहाँलाई फ्रिल्ली प्रतिस्पर्धा गर्नुहोस्। विचारमा एकरूपता भएकै छ। माधव नेपालले बोले पनि त्यही कुरा हो, अनि केपी ओलीले बोले पनि त्यही कुरा हो। अब त्यसमा मैले एउटा पक्षमा लिनुपर्ने कुरा थिएन। विचारमा हो भने विचारमा कोही पनि तटस्थ बस्न सक्दैन। हेर्नुहोस्, म पनि विचारमा तटस्थ बस्ने स्थितिमा हुँदै हुँदैन, म त झन् बस्न सक्दा पनि सक्दिनँ, कोही बस्न सक्दैन विचारमा चाहिँ। विचारमा तटस्थ हुनु भनेको चाहिँ अवसरवादिताको कुरा पनि हुन्छ। तर यी कुराहरू क्लियर भइसकेपछि अब खालि कम्पिटिसन हुने भयो, साथीहरूको चाहिँ कुन पदमा को हुने भन्ने खालको कुरा मात्रै भइसकेपछि फ्री कम्पिटिसन गर्नुहोस्, स्वस्थ कम्पिटिसन गर्नुहोस्, यसले गुटबन्दी नरहोस्, पार्टीमा एउटा बृहत लोकतान्त्रिक अभ्यास भयो भन्ने कुरा मात्रै देखियोस्, त्यो ढङ्गले चाहिँ गर्नुहोस् भन्ने खालको कुराहरू मैले भने।
तैपनि त्यसरी गर्न सक्नु भएन। प्यानल बनाउने कुराहरू भयो होइन, दुई दुईवटा, अब इभन त्यो मतपत्रमै पनि प्यानल गर्ने खालको कुराहरू भयो, एकातिर एउटाको प्यानल अर्कोतिर अर्कोको प्यानल, यस्ता कुराहरू देखा परे। यी सबै चिजहरूको एउटा इम्प्याक्ट होल पार्टीमा परेको छ अहिले। र त्यो पार्टीका कार्यकर्ताहरू तलदेखि माथिसम्म डिभाइडेड भएका छन्। त्यो डिभाइडेड मनस्थितिलाई अविलम्ब समाप्त गरेर अगाडि बढ्नुपर्छ र त्यसको निम्ति अहिलेको नेतृत्वले पहल कदमी लिनुपर्छ। अब पार्टीमा गुटबन्दी हुँदैन, अब कुनै पनि प्रकारले प्यानलबन्दी हुँदैन। नेकपा एमाले विचारमा पनि एकरूप छ र सङ्गठनमा पनि एकरूप भएर जान्छ भन्ने कुराको विश्वास नेतृत्वले दिलाउन सक्नुपर्छ।
त्यो कसरी म्यानेज गर्ने त्यो? अब तल गाउँ तहसम्म डिभाइडेड छन्, म फलानाको ऊ ढिस्कानाको, त्यो चाहिँ गाउँ तहसम्म त्यस्तो देखिएको छ।
त्यो
जब नेकपा एमालेमै त्यस्तो अवस्था छ भने समग्र यहाँहरू कम्युनिस्ट एकताको पनि कुरा गर्नुहुन्छ, समग्रमा एज अ होल अहिले हेर्दा कम्युनिस्टहरू एक ठाउँमा उभिए भने अरू शक्ति कमजोर देखा पर्छ, तर डिभाइडेड छन्, जसको लाभ अरूलाई प्राप्त भएको छ। एज अ कम्युनिस्ट आस्पेक्टबाट हेर्दाखेरि त्यो लस पनि छ। त कसरी सम्भव छ त्यो? अब
अब के छ भने अब नेकपा एमालेमा गुटबन्दीको भविष्य म देख्दिनँ। जो गुट गर्छु भन्छ त्यसको भविष्य अब हुँदैन। हेर्नुहोस्, किनभने अब गुटबन्दी विभिन्न ढङ्गले हाम्रो कमरेड केपी ओलीले गर्नुभयो। के का लागि भन्दा म अध्यक्ष बन्छु भनेर उहाँले गुटबन्दी गर्दै आउनुभयो।
ओलीले मात्रै गर्नुभयो कि माधवजीले?
म भन्दैछु, उहाँले त्यसो भन्दै आउनुभयो र गुटबन्दी गर्नुभयो, अध्यक्ष त बन्नुभयो। अब गुटबन्दीको आवश्यकता छ त? अब त उहाँले सफल हुने हो भने सबैलाई म एकरूपताका साथ लिन्छु, सबैलाई समेट्छु इत्यादि गर्छु भनेर जानुपर्ने स्थिति हुन्छ। दोस्रो कुरा भन्नुहोस् माधव नेपाललाई। अब माधव नेपालले पनि अब गुटबन्दी गरौँ भन्ने हो भने पनि त्यो गुटबन्दी गरेर अब काम गर्ने ठाउँै छैन, किनभने उहाँ पनि अर्को महाधिवेशनको बेलातिर पुग्दाखेरि 70 वर्षको नियरमा पुगिहाल्नुहुन्छ। त्यसो हुँदा उहाँको पनि अब चाहिँ म गुट गर्छु इत्यादि गर्छु भनेर कुनै बनाउने सम्भावना छैन। उहाँ त्यति धेरै गुटबन्दी गर्ने मान्छे पनि होइन है, हिजोदेखिको अवस्था सबै हेर्दाखेरि। त्यस कारण उहाँले धेरै गुटबन्दी गर्न सक्ने सम्भावना म देख्दिनँ। अब अर्को अलिकति गुट गर्न सक्ने मान्छे भनेको हाम्रो वामदेव गौतम पनि हो। अब उहाँले पनि अब गुटबन्दी गरेर अब केही पनि सम्भावना छैन।
वेल इन्फर्म हुनुहुन्छ नि यहाँ त है, सबै लिडरसिप क्वालिटी।
हो। अब उहाँलाई पनि के छ भने अब म चाहिँ गुट गर्छु, गुट बनाउँछु, त्यसपछि दशौँ महाधिवेशनमा अध्यक्ष बन्छु भन्ने उहाँको पनि अब सपना छैन। सिद्धि हेर्नुहोस्। त्यस कारण यी मेजर मेजर लिडर, म त कहिले गुटबन्दी गरेकै छैन, म गर्दा पनि गर्दिनँ, म जान्दा पनि जान्दिनँ त्यो गर्न। यो नजानेको कुरा म अत्यन्त खुसी छु कि गुटबन्दी गर्न नजानेकोमा। त्यसो हुनाले यी मेजर नेताहरू जो अलिकति गुट गर्न सक्ने सम्भावनाका नेताहरू हुनुहुन्छ, उहाँहरूले अब गुटबन्दी गर्ने औचित्य सिद्धियो। त्यो औचित्य सिद्धिएको हुनाले अब नयाँ युवा कार्यकर्ताहरू, युवा नेताहरू, कार्यकर्ताहरू मनमा नै खुसी हुँदैछन्। अब चाहिँ कसैको तिग्रो समातेर उभिनुपर्ने बेला समाप्त भयो है, अब पार्टीलाई समातेर उभिने हो। अब हामी सबैको चाहिँ हामी कसको निम्ति काम गर्ने भन्दा पार्टीको निम्ति काम गर्ने। अब नेकपा एमाले नै मेरो चाहिँ गुट भने पनि, समूह भने पनि, प्यानल भने पनि, मेरो चाहिँ घर भने पनि, परिवार भने पनि, भाग्य भविष्य जे भने पनि मेरो नेकपा एमाले हो भनेर सम्पूर्ण नेता कार्यकर्ताहरूले सोच्न सक्ने, काम गर्न सक्ने एउटा नयाँ अवस्था सिर्जना भएको छ। र म के कुरामा आशावादी पनि छु र विश्वस्त पनि छु भने अब यो नौ महाधिवेशनपछि क्रमशः गुटबन्दी समाप्त हुन्छ।
यहाँले इङ्गित गर्न खोज्नुभएको जो नयाँ पुस्ता, युवा पुस्ताको जो कुरा गर्दै हुनुहुन्छ नि, तर त्यो पनि डिभाइडेड छ नि त। एउटा जनताको बहुदलीय जनवादलाई एकदम क्रिटिकल्ली ऊ त्यति सहमत छैन, अर्को ब्लाइन्ड सपोर्टर छ। यहाँ पनि एक समय जब जब माथि अलिकति क्रिटिकल्ली नै प्रस्तुत हुनुभएको बुझिन्थ्यो है एक समयमा।
होइन, त्यो हो माने
डिभाइडेड छ, मैले यस अर्थमा भन्न खोजेँ, नयाँ पुस्ता पनि त्यो डिभाइडेड छ,
हामी ठिक छ, हामीले जनताको बहुदलीय जनवाद एउटा खास परिस्थितिमा विकसित गऱ्यौँ र यो व्यवहारलाई अगाडि बढाउँदै आउने क्रममा जनताको बहुदलीय जनवाद पनि विकसित हुँदै आयो। अहिले एउटा उचाइमा आइपुगेको छ र त्यसलाई हामीले हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्तको अङ्ग मानेका छौँ र यो मार्गदर्शक सिद्धान्तको समेत अङ्ग बनेको हुनाले
तर सर्वस्वीकार्य त छैन नि, होइन?
छ सर्वस्वीकार्य नै छ। अहिले सिङ्गो जस्तो नौ महाधिवेशनमा एक मतो साथ हामीले त्यो कुरा पारित गऱ्यौँ। आठौँ महाधिवेशनमा पनि एक मतो साथै हामीले पारित गरेका थियौँ। यसमा अरू कसैको पनि मतभिन्नता छैन।
अब जोड कोडहरूमा त्यसलाई कसरी व्यवहारमा लागू गर्ने भन्ने कार्यदिशा बनाउने कुराहरूमा, प्याकेज बनाउने कुराहरूमा, एउटा चाहिँ कार्यप्रणाली तय गर्ने कुराहरूमा मतभिन्नताहरू हुन सक्दछन्। ती स्वाभाविक कुराहरू हुन्। त्यस्ता कुरामा मतभिन्नता गर्ने, बहस गर्ने, छलफल गर्ने, मोर इफेक्टिभ कार्यक्रम के हो त, कार्यदिशा के हो त, नीति के हो त भन्ने कुरामा छलफल गर्ने कुरा एकदम स्वाभाविक कुरा हुन्छ। र अब नयाँ पुस्ताभित्र यो कुरामा ठुलो मतभेद छैन, तर उहाँहरूले बसेर कसरी चाहिँ योभन्दा बढ्ता प्रभावकारी ढङ्गले पार्टीलाई अगाडि लाने भन्ने कुराहरूमा उहाँले राम्रोसँगले छलफल गरेर जान सक्नुपर्छ। किनभने विचारमा एकता छ, नीतिमा एकता छ, सिद्धान्तमा एकता छ, कार्यक्रममा एकता छ। अब उहाँहरूको बिचमा डिभिजन हुनुपर्ने आवश्यकतै छैन। तर उहाँहरूले हिजोको नेताहरूले त गुटबन्दी गर्नुभयो नि भनेर त्यो गुटबन्दी गर्ने कुराहरू चाहिँ सिक्नुभयो भने उहाँहरूमा रोगी बन्नुहुन्छ, रोगीहरूले पार्टी नेतृत्व गर्न सक्दैनन्। हाम्रो पार्टीको संस्थापक नेता कमरेड पुष्पलालले भन्नुभयो कि यो गुटबन्दी भनेको के हो भन्दा यो महारोग हो, पार्टीमा लाग्ने महारोग हो, त गुटबन्दी लाग्यो भने खतरा हुन्छ पार्टीमा भनेर। त्यसरी नै यो गुटबन्दीलाई अन्त्य गरिएन भने पार्टीलाई रोगमुक्त गर्न सकिन्न। रोगमुक्त गरेर अगाडि बढ्नको लागि नयाँ पुस्ताले हरसम्भव प्रयत्न गरेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ झलनाथ खनाल, उहाँ नेकपा एमालेका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एमालेको नौ महाधिवेशन सकियो, यसले एकताको सन्देश दिनुपर्ने, तर अहिलेसम्म पनि त्यो गुट उपगुटको अन्त्य भएको छैन भन्ने कसरी थाहा हुन्छ भने, छनक कसरी लाग्छ भने, कार्यविभाजन हुन सकेका छैन, मापदण्ड त्यसरी यथेष्ट बन्न सकेको छैन। यसले के सन्देश जान्छ भने नेकपा एमाले फेरि पनि मिलेर जान सक्ने अवस्थामा रहेनछ, गुट उपगुटले मलजल निरन्तर पाउने रहेछ, यस्तो बुझिने भयो होइन?
अब हाम्रो देश त एउटा कस्तो प्राकृतिक बनावट भएको देश पनि छ भने अनेकन खोलाहरू यहाँ बग्छन् र दोभानै दोभान भएर अगाडि बढ्छन्। तपाईँले काली नदी र सेती नदी ठ्याक्क मिसिएको दोभान देख्नुहुन्छ। त्यो दोभानमा दुईटा नदी मिसिएपछि केही तलसम्म चाहिँ एकातिर काली बग्छ, एकातिर सेती बग्छ, तर धेरै दिन टिक्दैन त्यो। अलि तल गएपछि दुईटा मिसिन्छन्।
होइन, तर पानी बगेपछि त बगिगयो नि, समय र पानीले त कुर्दैन, पर्खँदैन, एमाले ढिलो हुने हो कि भने नि।
होइन, त्यस्तो होइन। एमालेमा पनि के भयो भने खास कारणले गर्दा महाधिवेशनमा दुईटा ब्लक देखा परे। त्यो दुईटा ब्लकले प्रतिस्पर्धा पनि गरे। त्यस पछाडि महाधिवेशन सम्पन्न भयो। सम्पन्न भइसकेपछि पनि त्यो दुईटा ब्लकको त्यो अलिअलि रङ्गहरू चाहिँ देखिँदैछ। हेर्नुहोस्, पहिलो बैठक सम्पन्न भयो। पहिलो बैठकले सबै कुराहरू जे जे एजेन्डाहरू हामीले अगाडि सारेका थियौँ ती कुराहरू सबै हल गरेको छैन। त्यस्तै दोस्रो बैठक भयो। दोस्रो बैठकमा पनि प्रस्तुत सम्पूर्ण एजेन्डाहरू राम्रो ढङ्गले टुङ्गिएनन्। यसको अर्थ के हो भने राम्ररी होमवर्क भइसकेको छैन। अहिले निर्वाचित नवनिर्वाचित नेतृत्व र अरू नेताहरूको बिचमा राम्रो ढङ्गले कुराकानी हुने, तादात्म्य मिल्ने र विचारहरूलाई राम्रोसँगले निखारेर एक ठाउँमा ल्याइ पुर्याउने यी कामहरू र सबै क्षेत्रमा भन्नुहोस् न होमवर्कका कामहरू जुन हुन् ती होमवर्कका कामहरू राम्ररी पुरा नभएको कुराहरूले देखाउँछ। र अब हामी आशा गरौँ तेस्रो बैठक असोजमा हुँदैछ।
यो कहिलेसम्ममा म्यानेज गर्न सक्नु होला, एक्सपेक्ट गरौँ न है।
अब यो चाहिँ के माथि निर्भर गर्छ भने वर्तमान नेतृत्वमाथि। अब अहिले नवनिर्वाचित अध्यक्षले
यहाँको र माधव कुमार नेपालजीको चाहिँ त्यसमा जिम्मेवारी हुँदैन भन्न खोज्नु भयो।
हाम्रो पनि हुन्छ। अब मैले त सबैलाई मिलाएर समेटेर एकताबद्ध बनाएर लानुपर्छ भन्ने कुरा मैले निरन्तर भनिरहेको छु। मैले केपी कमरेडलाई पनि भनिरहेको छु, माधव कमरेडलाई पनि भनिरहेको छु, अरू पदाधिकारी कमरेडहरूलाई पनि भनिरहेको छु। हामी एकताबद्ध भएर अगाडि बढेर मात्रै हाम्रा मिसनहरू पुरा हुन सक्छन्, हाम्रा लक्ष्यहरू पुरा हुन सक्छन्। त्यसो हुनाले अन्यथा ढङ्गले जानु हुँदैन। र मिटिङ बैठकको तयारी गर्दाखेरि पनि सबैसँग पूर्व सरसल्लाहहरू गरेर इत्यादि गरेर तयारी गर्न सकियो भने ती मिटिङ बैठकहरू भनेको बेलामा भनेको जसरी टुङ्गिन्छन्। तर त्यो सरसल्लाह हुन सकेन, आफ्नै ढङ्गले मात्रै म यति काम गर्छु मात्रै भनेर चाहिँ ल्याइयो भने र सबैसँग सल्लाह भएको छैन भने स्वाभाविकले त्यहाँ बहस हुन्छ, छलफल हुन्छ, लामा लामा कुराहरू हुन थाल्छन्। एउटै विषयमा 2-3 दिन त्यत्तिकै लाग्छ। अब अहिले त हामी त ठुलो सङ्ख्यामा 160 लगभगको सङ्ख्यामा हामी छौँ।
160 लगभगको सङ्ख्या भनेको त सानो सानो आमसभा जस्तै हो।
केही परिपक्वताको पनि अभाव भए जस्तो देखियो है त्यसो भए, किन नेतृत्वमा।
अब यसरी बैठक मिटिङहरू सञ्चालन गर्दा, ठुल्ठुला मिटिङहरू सञ्चालन गर्दा कसरी गर्ने भन्ने विधिको प्रश्न पनि छ र अब मन मिलाउने प्रश्न पनि छ। मन मिलाउने र विधि तय गर्ने दुइटै कुराहरू भएपछि पर्फेक्टली जान्छ।
अब म यहाँको ध्यान नि यो सरकारतर्फ केन्द्रित गर्छु है। नेकपा एमाले यो सरकारको मेजर सहयात्री पार्टनर होइन, तर यो सरकारको गतिविधि, यसको गति खास गरी अत्यन्त धीमा भयो। पिपुलमा त्यसको राम्रो सन्देश जान सकेका छैन। तपाईँहरूलाई भोट दिए पिपुलले, दोस्रो ठुलो शक्ति यहाँहरू हुनुभयो, काङ्ग्रेस कुनै न कुनै रूपमा पहिलो शक्तिको रूपमा देखा पर्यो, तर पिपुलका तमाम पक्षलाई सम्बोधन गर्न सकिएन। संविधान निर्माणको प्रक्रियामा पनि त्यस्तै छ, दैनिक डेलिभरीका सवालमा पनि समस्याहरू छ, आलोचना खुब हुन थाल्यो नि।
अब यो सरकार एउटा धेरै महत्त्वपूर्ण संविधान सभाको दोस्रो निर्वाचनपछि दुईटा सबभन्दा ठुला दलहरू मिलेर बनेको सरकार हो। तपाईँले सङ्ख्यात्मक हिसाबले हेर्नुभयो भने संविधान सभामा अत्यन्त मेजर शक्तिलाई प्रतिनिधित्व गर्ने, ठुलो बहुमतलाई प्रतिनिधित्व गर्ने सरकार हो। यस अर्थमा यो बलियो सरकार पनि हो। तर यी दुईटा, यो सरकारमा संलग्न दुईटा ठुला पार्टीहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटै अहिलेको ऐतिहासिक प्रक्रियामा एक आपसमा सहयोगी शक्ति पनि छन्, एक आपसका प्रतिस्पर्धी शक्ति पनि छन्। र यी सहयोगी र प्रतिस्पर्धी शक्तिहरूले ऐतिहासिक कालखण्डले गर्दा एकताबद्ध भएर सहयोग गरेर हिँड्नुपर्ने बाध्यता पनि छ। तर पल पलमा यिनीहरू एक आपसमा एउटा चाहिँ प्रतिस्पर्धामा भएको हुनाले कसले कुन कदम चाल्दाखेरि के हुन्छ भनेर सशङ्कित पनि छन्। हेर्नुहोस्,
डेमोक्रेसीमा इन प्रिन्सिपल नि सबभन्दा ठुलो शक्ति र समानान्तर त्यत्तिकै अर्को शक्ति दुईटा मिलेर सत्ता सञ्चालन गर्ने, अरूलाई चाहिँ पेल्ने, यो अलिकति अलि अन्यथा जस्तो नि भएन यो।
होइन, यो यस्तो अनुभवहरू थुप्रै देशमा छ। तपाईँ जर्मनीमा पनि यही अनुभव देख्नुहुन्छ, कैयौँ युरोपियन मुलुकहरूमा पनि यो अनुभव देख्नुहुन्छ। यो ठुलो कुरा होइन। र हामी वास्तवमा अरू नर्मल स्थिति भएको भए नेकपा एमाले दोस्रो ठुलो शक्तिको रूपमा रहेको पार्टी हामी अहिले सत्तामा जाने थिएनौँ। हामी सत्ताको लोभ गर्ने पनि थिएनौँ, हामी अपोजिसनमा बस्थ्यौँ। तर अहिले कस्तो कालखण्डबाट हामी गुज्रिरहेका छौँ भन्दा संविधान बनाउनु पर्नेछ। संविधान बनाउने कुराहरूमा अब सत्ता र प्रतिपक्षमा भइसकेपछि त यी दुईवटा पार्टी त एक आपसमा त फाइट गर्नुपर्ने स्थिति हुन्छ, बढ्ता प्रतिस्पर्धात्मक कुराहरू चाहिँ बढी देखिन सक्छन्। यसले संविधान बनाउने वातावरण नबिग्रियोस् भन्नुको निम्ति हामीले पनि कतिपय
त्यो वातावरण त बनेकै छैन भन्छन्, अनि के बन्ला र?
होइन, हामीले त्यो कुरालाई ध्यानमा राखेर अलिकति तलै पर्नु परे पनि केही छैन। हामी हाराहारी बराबरीका शक्ति त हौँ नै, तर पनि नेपाली कङ्ग्रेसले अलिकति चाहिँ नि तल पार्न नै खोजेछ भने पनि केही छैन। हामी चाहिँ नि संविधान बनाउने कुरालाई चाहिँ मुख्य कुरा राखेर अगाडि राखेर हामी जानुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
यसो यहाँ अब पहिले प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्ति है कि शासन प्रशासनमा पनि यहाँको लामो अनुभव पनि रह्यो। यो अहिलेको जुन सरकार छ नि, यो सरकारको गति उप तपाईँको टिप्पणी सुनाउ न,
अब तपाईँले एकदमै विशिष्टीकृत गरेर प्रश्न गर्नुभयो होइन, प्रश्न राम्रो प्रश्न छ। यति बेला हामीले संविधान बनाउने र विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउने दुइटै दायित्वहरू छन्। यो सरकारका काँधमा एकातिर संविधान बनाउने वातावरण बनाउने काम छ, अर्कोतर्फ विकास निर्माणका प्रक्रियालाई तीव्रता प्रदान गरेर जानुपर्ने आवश्यकता छ। तर सरकार जसरी विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
यो के कारण के समस्या के हो यो?
सरकारको गति चाहिँ जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन। नियुक्तिका प्रक्रियाहरू नै अहिलेसम्म चाहिँ कैयौँ नियुक्तिका प्रक्रिया हुन सकिरहेका छैनन्। त्यसको निम्ति पहिलो कुरा भनेको चाहिँ प्रधानमन्त्रीको कुरा नै हो। प्रधानमन्त्री सबल भयो, प्रधानमन्त्री गतिशील भयो, प्रधानमन्त्री क्रियाशील भयो, सबै साथीभाइहरूका कुराहरू जोसँग केही मतभिन्नता छन् भने पनि छट्ट बोलाउने, छलफल गर्ने, हल गरिहाल्ने होइन, कुनै कुराहरूमा कुनै प्रोजेक्टहरू छन् भने पनि त्यसलाई बोलाइहाल्ने, छलफल गरिहाल्ने, यसलाई गति दिइहाल्ने। अब कैयौँ पेन्डिङ गरेर बसेका समस्याहरू हुन्छन्, ती समस्याहरूलाई पनि उपयुक्त ढङ्गले टाइम दिने, छलफल गर्ने, हल गर्ने, यसरी लिड गर्ने स्थिति बन्यो भने त्यसमा गति आउँछ।
तर वर्तमान प्रधानमन्त्रीको अब भन्ने मैले के र होइन, उहाँ बिमारी पनि हुनुहुन्छ, अशक्त पनि हुनुहुन्छ, यी विभिन्न खालका कारणहरू पनि छन्। नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको समस्या आफ्नो ढङ्गले म्यानेज गर्नुपर्ने हो। अब उहाँलाई व्यक्तिगत रूपले त म त सधैँभरि प्रधानमन्त्री बनिरहनुहोस् भनेरै शुभकामना दिन्छु। तर पनि अब प्रधानमन्त्रीको हैसियतमा जुन प्रकारको कमान्ड हुनुपर्छ नि, त्यो कमान्ड चाहिँ अहिले हुन नसकिरहेको कारणले पनि
मानिसको म टिप्पणी अलिकति यहाँलाई त्यसैमा जोडौँ है। नेपाल चाहिँ बिरामी देश जस्तो भयो, प्रधानमन्त्री पनि अस्वस्थ, प्रमुख शक्ति नेकपा एमालेको अध्यक्ष पनि अस्वस्थ हुनुहुन्छ, यसले चाहिँ गति नलिने भयो, देशै बिरामी जस्तो हो, यस्तो टिप्पणी के आलोचकहरू?
अब आलोचकहरूले गरिरहेको यो टिप्पणीप्रति मैले धेरै खण्डन मण्डन केही गर्नु छैन। उहाँहरूले जे देख्नुहुन्छ त्यो टिप्पणी गर्ने उहाँहरूको हक छ। तर दायित्वको हिसाबले म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले पनि हाम्रो प्रधानमन्त्रीज्यू बिमारी भएको कारणले यस्तो भयो भन्न पाउने स्थिति छैन। हाम्रो पार्टीले पनि होइन हाम्रो अध्यक्ष बिमारी भएको कारणले यी काम गर्न सकेनौँ भन्ने अधिकार हामीलाई पनि छैन।
होइन, धेरै कुर्दाखेरि नि राजनीतिमा त त्यो समयले साथ दिँदैन नि, टाइममै सबै चिज गर्न सक्यो भने मात्रै हुन्छ, अन्यथा फेरि भाग खोसिन्छ नि त। यो त
त्यो बिल्कुल सही कुरा हो, बिल्कुल सही कुरा हो। समय भनेको तपाईँ हामीभन्दा स्वतन्त्र छ, निरन्तर त्यो बगिरहेको छ। समय कहिलेबाट सुरु भयो र कहाँसम्म पुगेर टुङ्गिन्छ कसैलाई थाहा पत्ता छैन। यो अनन्त छ हेर्नुहोस्। त त्यो ज्ञान प्राप्त हुँदाखेरि अर्कै स्थिति हुन्छ होला, हामी अब्सोल्युट ज्ञानमा पुग्छौँ। तर हाम्रा ज्ञानहरू सबै सापेक्षित ज्ञानहरू हुन्। त्यसकारण यी सापेक्षित ज्ञानहरूको आधारमा हेर्दाखेरि स्वाभाविक रूपले समय निरन्तर बगिरहेको छ, समयअनुसार काम गर्न नसकिरहेको अवस्था एकदम साँचो।
साँचो होइन। म अब यहाँको ध्यान नि यो 7 बुँदे काङ्ग्रेस र एमाले बीचको समझदारीतर्फ केन्द्रित गर्छु है। प्रधानमन्त्रीले एक सन्दर्भमा बोल्नु भएको छ, संविधान निर्माण नभएसम्म म प्रधानमन्त्री, संविधान निर्माण भएको भोलिपल्ट म छोड्छु। त्यसैले यो राष्ट्रपति उपराष्ट्रपतिको अनुमोदनदेखि लिएर यी तमाम कुरा तपाईँहरू किन गरिरहनु भएको छ, त संविधान निर्माणमा जुटाउन यसो भन्नुभएको छ। एज झलनाथ खनाल पार्टीको वरिष्ठ नेता, त्यो पार्टीको पूर्व अध्यक्ष पनि, यसलाई कसरी लिनुभएको छ यहाँले?
हामीले हेर्नु, जति बेला सरकार निर्माण गऱ्यौँ एउटा निश्चित परिस्थितिमा उभिएर त्यो परिस्थितिको विश्लेषण गरेर हामी दुईटा पार्टीका पनि एक आपसका सम्बन्धहरूलाई, एक आपसका दायित्वहरूलाई, सबै कुरालाई विचार गरेर हामीले सरकार बनाउने कामहरू गऱ्यौँ र त्यो सरकार बनाउने आधार भनेको सात बुँदे सहमति हो। अहिलेको सरकार उभिएको नै सात बुँदे सहमतिमाथि टेकेर हो। र अब सरकारमा सरकार एउटा संरचना हो, त्यो संरचनाको टुप्पीमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँले बकाइदा सात बुँदे सहमतिमा हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षरले सिर्जित भएको संरचना हो यो। त्यो हस्ताक्षर गरेको सहमतिका खम्बामाथि उभिएको छ यो। अनि त्यो सहमति केही पनि होइन भन्ने हो भने, होइन त्यो सहमति गरेको त मलाई त थाहा पत्तै पो छैन भनेर कतिपयले भन्ने हो भने, र सहमति यो लागू भयो हुन्छ, नभएदेखि सरकार छोडेर हिँड न भन्ने हो भने यो मुलुकप्रतिको कुनै जिम्मेदारीको भावना हुन्छ र यो?
हो, अब यही समस्या, अब गर्ने के त? उहाँहरू त यो राष्ट्रपति र उपराष्ट्रपतिको त अनुमोदन भइसक्यो हो, किनभने त्यो पार्लियामेन्टमै त्यो सबै कुरा म्यानेज भइसकेको छ भनेर यसरी प्रस्तुत हुनुभएको छ।
त्यसैले
अब गर्ने के?
यो डेमोक्रेटिक मूल्य र मान्यतालाई सही ढङ्गले समाउने, सही ढङ्गले पक्रने र लागू गर्ने कुरा पनि हो। यति ठुल्ठुला दुईटा पार्टीहरूले एक आपसमा बसेर गरेको त्यो सहमति एउटा अत्यन्त महत्त्वपूर्ण डकुमेन्ट हो हेर्नुहोस्। त त्यसप्रतिको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतामा उनीहरू उभिनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अर्को विकल्प छैन। त हामी एक आपसमा छलफल पनि गरिरहेका छौँ। यसलाई हामीले, म चाहिँ के ठान्छु भने यसलाई एउटा सडकको विषय, प्रचारको विषय, एकले अर्कालाई चाहिँ नि त्यो हिलो छ्याप्ने विषय पनि यसलाई बनाउनु हुँदैन। एक आपसमा बसेर क्वाइटली छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ। आजै मात्रै पनि हामी 4 बजे प्रधानमन्त्रीसँग बस्दैछौँ, छलफल गर्दैछौँ, हामी त्यहाँ पनि छलफल गर्छौँ र एउटा सल्युसन
यो जोडतोडका साथ उठाउनुहुन्छ यो विषय, उठ्ने विषय हो।
स्वाभाविक रूपले उठ्छ नि। सात बुँदे सहमति त हाम्रो चाहिँ नि सरकार निर्माणको एउटा आधार हो भनेपछि, त्यसैमाथि सरकार उभिएको छ भनेपछि हामीले यो सरकारलाई बलियो बनाउने, यसलाई गतिशील बनाउने हो भने त यसका खम्बा गतिलो बनाउनु पर्यो नि, जुन खम्बामा उभिएको छ।
होइन, कतै नेपाली काङ्ग्रेसले एमाले बाहेक अर्को पक्षलाई लिएर पनि सरकार चलाउन सकिन्छ भन्ने त्यस्तो सोचको उपज त होइन यो। कसै तपाईँहरूले त्यसरी पनि सोच्नु भएको छ त्यो एङ्गलबाट?
होइन, हामी चाहिँ नेपाली कङ्ग्रेसले त्यसरी कतै सोचेको छ, अरू कुनै पार्टनरको उसले चाहिँ कल्टिभेसन गर्दैछ आदि गर्दैछ भने हामी स्वागत गर्छौँ। हामी त्यसमा अलिकति पनि चिन्तित छैनौँ, किन आवश्यकता पर्दा हामी अपोजिसनमा बस्न पनि तयार छौँ। अहिले चाहिँ हामी उत्तरदायित्व महसुस गरेर यो दुईटा पार्टी नमिलिकन संविधान बन्दैन, यो ऐतिहासिक यथार्थतालाई बुझेर हामी यसरी एकताबद्ध भएका छौँ। अहिले हामी त्यस्तो अर्को पार्टनर खोज्दा पनि खोज्दैनौँ। जबसम्म चाहिँ हामी पनि खोज्न सक्छौँ नि, हामी उत्तिकै उत्तिकै शक्ति छौँ, हामीले पार्टनर खोज्यौँ भने हामीले पनि पार्टनर पाउन सक्छौँ र कुनै पनि बेलामा सरकार हामीले चाहिँ अर्को सरकारको पक्षमा हामी जान पनि सक्छौँ। तर त्यसो गर्ने मनस्थितिमा अहिले हामी छैनौँ, हामीले त्यो सोचिरहेका छैनौँ। त्यस्तै बाध्यता खडा हुँदाखेरिको कुरा भिन्दै कुरा हो। तर अहिले हामी सोझो कुरा अर्जुन दृष्टि हाम्रो केमा छ भन्दाखेरि संविधानमा, संविधानभन्दा अरू केही देख्दैनौँ। अर्जुन तिमीले के देखिरहेका छौ? चरा देख्यौ भन्दा मैले अह म चरा देख्दिनँ। के देख्छौ त? म चराको आँखा मात्रै देख्छु। यो अर्जुन दृष्टिका साथ हामी संविधान बनाउने कुरामा लागिरहेका छौँ।
तर संविधान निर्माणका लागि जो व्यवधान पहिलो संविधान सभामा देखिएको थियो त्यो यथावत छ। त्यसकारण मानिस विश्वासै गर्दैनन्। संविधान सर्वसम्मत राष्ट्रिय सहमतिको संविधान जारी हुन्छ भन्नेमा मानिस के भन्दैछन् भने, म फेरि पनि यहाँ क्रिटिक्सहरू कुरा गर्दैछु, किनभने पोजिटिभ आशयबाट हेर्ने एउटा पक्ष छँदैछ। उनीहरू के भन्छन् भने संविधान त एउटा पुलिन्दा आउन सक्छ, मुलुकको राजनीतिक समस्या चाहिँ समाधान फेरि पनि नहुने भयो, फेरि पनि मुलुक उही अवस्थामा पुग्छ। काङ्ग्रेस र एमाले मिलेर कुनै न कुनै रूपको ल्याउन सक्लान्, तर समस्या सुल्झँदैन, यसो भन्छन्।
त्यसो होइन, संविधान साँच्चै नै साझा दस्तावेज नै हो र त्यसमा आम जनताको सहमति हामीले निर्माण गर्नुपर्छ। अब त्यसो गरिनदा गनेर नै 100% मान्छेहरूकै सबै सहमति नहुन पनि सक्छ, केही न केही मान्छेहरूको असहमति हुनसक्छ। जस्तो हिजो यो सिस्टम ल्याउने कुराहरूको अवरोध खडा गरेर विरुद्धमा उभिएर बसेका शक्तिहरू पनि थिए नि त, ती शक्तिहरू पनि अहिले छन्, त उनीहरूका अवशेषहरू पनि छन्। कमसेकम तिनीहरू त विरुद्धमा उभिन सक्छन् नि। त्यसो हुनाले 100% अपेक्षा त गर्न मिल्दैन, तर यथेष्ट बहुमतको यथेष्ट सहमति यो चाहिँ आवश्यक कुरा हो।
प्रक्रियाबाट संविधान जारी हुन्छ भनौँ होइन, बहुमतीयमा भनौँ न होइन।
अब यदि सहमति साथ अगाडि बढौँ भनेर कोही शक्ति मानेन भने हामीले प्रक्रियामा जानुको त कुनै विकल्प रहँदै रहँदैन।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा चाहिँ नि फन्डामेन्टल्ली यो संविधान निर्माणको प्रक्रियामा मूलत कुन विषयमा चाहिँ बढ्ता बेमेल जस्तो देखियो?
हामीले संविधानका विभिन्न अङ्गहरूमध्ये धेरैजसो अङ्गहरू पहिलो संविधान सभा नै टुङ्ग्याइसकेका छौँ। त्यो संविधान सभामै हेर्दाखेरि नेपाली कङ्ग्रेस र हाम्रो बिचमा धेरै ठुलो भिन्नता देखिएन, किन संविधान भनेको एउटा प्रक्रिया पनि हो, प्रतिबद्धता पनि हो, त्यसले दिने एउटा बाटो पनि हो। यी सबै कुरालाई हेर्दाखेरि बाटोको सवालमा, प्रतिबद्धताको सवालमा, प्रक्रियाहरूको सवालमा हाम्रो बिचमा चाहिँ नि धेरै कुराहरू मतैक्यता नै रह्यो। अब जुन मत भिन्नताका कुराहरू हुन् त्यसमध्ये अब राज्य पुनर्संरचनाको कुरा, शासकीय स्वरूपको कुरा, निर्वाचन पद्धतिको कुरा लगायतका अरू केही साना मसिना कुराहरूमा मतभिन्नता रहेका हुन्। यो मतभिन्नताको सवालमा पनि मूलत त्यति बेला माओवादीसँग मतभिन्नता रह्यो, त नेपाली कङ्ग्रेससँग चाहिँ अलि निकटता नै रह्यो। यद्यपि हाम्रो बिचमा
हो, खास त त्यही त, काङ्ग्रेस र यहाँहरू बिच त्यति साह्रो देखिएन कि।
ठ्याम्मै मिलेको चाहिँ छैन। अब हाम्रा नीतिमा, हाम्रा कार्यक्रमहरूमा, हाम्रा लक्ष्यहरूमा अरूमा भिन्नता होला, तर डेमोक्रेटिक सिस्टम स्थापना गर्ने कुराहरूमा हाम्रो चाहिँ नि धेरै मतभेद चाहिँ देखिँदैन।
तर ए नेकपा माओवादी छ, अर्को नेकपा ड्यास माओवादी छ, यो प्रक्रियामै सामेल छैन। त्यसै मधेस केन्द्रित दलहरूको समग्र मधेस एक प्रदेश भन्ने छन्, त्यस्तै जातीय पहिचानका कुरा गर्नेहरू पनि छन्। त्यसलाई सम्बोधन कसरी गर्ने नि?
अब हामीले समग्रतामा यी सबै शक्तिहरूसँग पनि अहिले हामी बहस छलफलमै छौँ, चाहे मधेसवादी शक्तिहरू हुन्, चाहे चाहिँ जनजातिका शक्तिहरू हुन्, चाहे अन्य अल्पसङ्ख्यक जातिहरूका कुराहरू हुन्, अथवा आधा जनसङ्ख्या भएको महिलाकै कुरा छ, त उहाँहरूका पनि आफ्ना भावनाहरू छन्, राष्ट्रियताका सवालहरू छन्, त्यस्तै अब नागरिकताका सवालहरू छन्। यस्ता विविध इस्युहरूमा हामी अहिले बहस छलफल गरिरहेका छौँ। त त्यो बहस छलफल अहिले त्यो बहस छलफलबाट हामी हाम्रो मतभेदहरू चाहिँ निरन्तर घट्दै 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 गएको अवस्था छ र छलफल गरेर मिलाउन बाँकी रहेका मुद्दाहरू पनि हामी क्रमिक रूपले मिलाउँदै मिलाउँदै साँगुर्याउँदै आएका छौँ।
परिपक्वता भएको छैन यो म्याटरमा, होइन?
अब एकदम फोकस हामी चाहिँ नि राज्यको पुनर्संरचना कसरी गर्ने, मुलुकको शासकीय स्वरूप कस्तो हुनुपर्दछ, यी दुईटा कुराहरूमा बढी मात्रामा फोकस हुँदै गएको छ। अरू कुराहरू मिल्दै गएका छन् र यदि हामीले
होइन, नमिलेकै त्यसैमा हो। पहिलो संविधान सभामा पनि यो निरन्तर सब मेजर फ्याक्टर नै त्यही हो नि त।
ठिक हो, यसमा हामीले जस्तो अब हिजो त अनेकन खालका अवधारणाहरू थिए नि, राज्यको पुनर्संरचना गर्ने कुराहरूमा पनि कोही जातीय आधारमा गर्नुपर्छ भन्थ्यो, कोही भाषा आधारमा गर्नुपर्छ भन्थ्यो, कोही होइन तीनवटा भूगोल तराई, पहाड, हिमाल तिनवटा सङ्घ बनाऊ भन्ने सम्मका पनि थिए। यस्ता अनेक खालका कोही उटपट्याङ, कोही नितान्त इमोसनल यस्ता खालका अवधारणाहरू आएका थिए। ती अवधारणाहरूमा अहिले घोटिँदै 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 दोस्रो निर्वाचनमा आइपुग्दाखेरि अलि भिन्न अवस्था सिर्जना भएको छ र जनताको पनि मनस्थिति के रहेछ यो कुरो पनि प्रष्ट रूपले आएको छ। कस्तो खालको विचारवालाहरूले बढी मात्रामा मत प्राप्त गरे, कस्तो विचारवालाहरू चाहिँ बढी मात्रामा मत प्राप्त गर्न सकेनन् र जनमत के रहेछ देशमा यो पनि बुझ्ने मौका प्राप्त भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पनि बदलावहरू पनि आइरहेका छन्। यी भारतमै पनि एउटा नयाँ शक्ति आएको छ होइन, अहिले त्यो नयाँ शक्तिले आफ्नो ढङ्गको अभिव्यक्ति दिएर गयो, चाँडोभन्दा चाँडो संविधान बनाउनुहोस्, यो देश एउटा सार्वभौम देश हो, बुद्धको देशमा तपाईँहरूले युद्धभन्दा बुद्धको बाटोलाई अप्नाउनु हो, राम्रो कुरा हो आदि जस्ता अभिव्यक्तिहरू भारतीय प्रधानमन्त्रीले दिएर पनि जानुभएको छ। त्यसो हुँदाखेरि हाम्रो निम्ति एउटा राम्रो वातावरण बनेको छ। संविधान चाँडो बनाउनुहोस्, संविधानले टुटाउँदैन, संविधानले जोड्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसो हुनाले यी सबै परिस्थितिलाई ध्यानमा राखेर अब हामी संविधानका ती विषयवस्तुहरू जो विवादमा रहेका हुन् ती विषयमा केन्द्रित भइरहेका छौँ। मलाई लाग्छ छोटो समयमा यी विषयहरूमा पनि एउटा ढुङ्गा आउँछ।
माघ 8 सम्ममा हामी आश गरौँ त।
हामी माघ 8लाई एउटा मार्जिन बनाएर जानैपर्छ। माघ 8 भित्र हामीले मस्यौदा तयार गर्न सक्नुपर्छ, त्यो प्रतिबद्धता हो। हाम्रो पार्टीको तर्फबाट चाहिँ हामी प्रतिबद्ध छौँ। हामी चाहिँ
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि म यहाँलाई दुईटा पार्टमा मात्रै जोड्न चाहिरहेको छु।
हजुर,
यो काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सामेल हुने चाहिँ यो कहिलेसम्म?
यो मलाई लाग्छ एउटा अस्थायी परिघटना हो। दुईटा मेजर पार्टीहरू धेरै लामो समयदेखि नेपालमा छन्। 7 सालमा राणा शासनका विरुद्ध लड्दाखेरि पनि वास्तवमा मेजर यी दुईटा पार्टी हुन्। 17 सालदेखि 46 सालसम्मको सङ्घर्षको सिलसिलामा पनि मेजर यी दुईटा फोर्स नै हुन् नेपालका। र 62-63 को क्रान्तिका त झनै मेजर शक्तिहरू हुन्। अब अहिले संविधान निर्माणमा पनि दुईटा मेजर शक्ति छन्। आगामी दिनमा पनि लामो समय यी दुईटा पार्टी मेजर शक्ति हुन्छन्। त्यसो हुनाले यी दुईटा शक्तिको एक आपसको जुन सम्बन्ध व्यवस्थापन र सञ्चालनको समस्या छ त्यसलाई हामीले दूरगामी ढङ्गले हेर्नुपर्छ, ट्याक्टिकल्ली पनि हेर्नुपर्छ, रणनीतिक ढङ्गले पनि हेर्नुपर्छ। त यसलाई सुसञ्चालन गरेर जाने कुराहरूमा बुद्धि पुग्नुपर्छ। कङ्ग्रेसको तर्फबाट बुद्धि पुगेन भने पनि मुलुकले दुःख पाउँछ। बीपी कोइराला जस्तो टावरिङ पर्सनालिटी भनिन्छ नि, तर ती टावरिङ पर्सनालिटी भएका व्यक्तित्वले कम्युनिस्टहरूसँग मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो कहिले बुझ्न सकेनन्, जिन्दगीभरि बुझ्न सकेनन् र नबुझेरै उहाँको निधन भयो।
कम्युनिस्ट कम्युनिस्ट चाहिँ नमिल्ने अनि काङ्ग्रेससँग चाहिँ कम्युनिस्ट मिल्ने, यो अलिक विचित्र देखिया छ। के भयो यो?
कम्युनिस्ट पनि मिल्छन्, त्यो परिस्थितिले उनीहरूलाई मिलाउँछ। जस्तो मैले 2000
अलिकति केपी ओलीजी उप पुष्पकमल दाहालजीहरू अलिक बढ्तै आलोचक हुनुहुन्छ। यहाँको नेतृत्वमा नेकपा एमाले चल्दाखेरि अलिकति सामिप्यता, कम्युनिस्ट बीच एकताको कम्युनिस्ट एकता केन्द्र बनाउने यस्ता कुराहरू आएको थियो। तर अब चाहिँ यो टाढाको विषय भयो, अब सम्भव छैन है। केपी ओलीजीले नेकपा एमाले हाँकेपछि अब कम्युनिस्टहरूसँग एकताको सम्भावना छैन, काङ्ग्रेससँगै मिलिजुली खाने, भागभन्डा गर्ने यो दिशातर्फ उन्मुख हुन्छ, यसो भन्छन् क्या।
अब के हुन्छ भने कम्युनिस्टहरूका बिचमा पनि एकता हुँदै आएको छ। 2046 सालमा 7वटा वामपन्थी समूहहरूको
मैले यहाँलाई अलिक इन्सर्टमा सक्नका लागि मैले अनुरोध गरेँ है।
एकता भएको हो। त्यसरी नै 62-63 को आन्दोलनमा हामी 7वटा पार्टीहरू जसमा अधिकांश वामपन्थीहरू थिए र उनीहरूको बिचमा एकता भएको हो र यो परिवर्तन आयो। अब अरू मिलेर जाने एउटै पार्टी बनाउने आदि गर्ने कुराहरूमा उनीहरूमा समस्याहरू छन्, समस्या पनि नभएका होइनन्। त्यस्तै अरू पनि डेमोक्रेटिक पार्टीहरूको बिचमा डेमोक्रेटिक आन्दोलनको साझा मुद्दा अगाडि आएपछि एकता हुने गरेको छ, नत्र भने प्रतिस्पर्धा नै मुख्य कुरा हो। त्यसो हुनाले यी कुराहरूमा अब कहिलेकाहीँ नेतृत्वमा को रहन्छ भन्ने कुरामाथि पनि अलिअलि फरक पर्न सक्छ। अब केपी कमरेडको अलि बढी मात्रामा चाहिँ माओवादीप्रति बढी अलि आलोचक हुनुहुन्थ्यो उहाँ। म चाहिँ त्यति बेला पनि त्रिआयामिक सम्बन्ध, माओवादीसँगको त्रिआयामिक सम्बन्धको पक्षधर मान्छे हुँ। एउटा सहकार्य गरेर जाने साझा मुद्दा छन्, दोस्रो उहाँहरूका गलत विचारहरूको आलोचना गरेर जाने, तेस्रो उहाँहरूमा त्यति बेला उद्दण्डता र आक्रामकता पनि थियो, त्यसको दृढतापूर्वक प्रतिकार गरेर जाने। यस्तो त्रिआयामिक नीति मेरो कार्यकालभरि मैले लिएँ। अब उहाँहरूको उद्दण्डता अहिले घटेको छ, आक्रामकता घटेको छ, अथवा उहाँहरूसँग वाइसिएलका जो जत्थाहरू थिए ती जत्थाहरू आक्रमण गरिरहन्थे, मान्छे मारिरहन्थे, अहिले त्यो राष्ट्रव्यापी रूपमा नै अलि समाप्त हुँदै गएको छ र न्यूनीकृत भएको छ भनौँ। र उहाँहरूसँग अबको अवस्थामा भनेको मतभिन्नता भएको ठाउँमा वैचारिक सङ्घर्ष चल्छ, साझा सवालमा एकताको प्रक्रिया अगाडि बढ्छ। अलि सजिलो भयो नि अहिले। अब अलि दुई आयामिक ढङ्गले गए पनि हुने भयो, हिजो त्रिआयामिक ढङ्गले जानु पर्थ्यो, अब दुई आयामिक ढङ्गले जाने पनि स्थिति छ। यो अवस्थामा अब कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष बन्नुभएको छ। स्वाभाविक रूपले यो अवस्थामा कम्युनिस्टहरूको बिचमा पनि वामपन्थीहरूको बिचमा पनि एकताको आवश्यकता छ र एउटा बृहत एकता निर्माण गर्ने दिशामा पनि प्रश्न पहल कदमी हामीले अगाडि बढाउनुपर्छ। तर यी सबै कुराहरू गरिरहँदा के हो भन्दा नीतिनिष्ठ एकता, विधिनिष्ठ एकताको कुराहरू हामीले गर्नुपर्छ।
लामो गृहकार्य जरुरी हो। अब म ठ्याक्कै एउटै मात्रै विषयलाई जोडेँ अनि त्यसपछि म कार्यक्रम अन्त्य गर्छु। काङ्ग्रेसको नेतृत्व चाहिँ कहिलेसम्म, डेट तोक्न सक्नुहुन्छ?
अब हामीले एउटा सहमतिको साथै भन्दाखेरि पनि संविधान जारी गरौँ। संविधान जारी गर्ने एउटा खास अवस्थामा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख आदिको पनि र प्रधानमन्त्रीको पनि फेरबदल गरौँ भन्ने खालको एउटा सहमति हामीले बनाइसकेका छौँ। त्यसो हुनाले संविधान निर्माण गर्ने प्रक्रियामाथि धेरै कुरा निर्भर गरिरहेको छ। हामीले चाँडो संविधान बनाउनुपर्छ। चाँडो संविधान बनाइसकेपछि फेरि यो माथिल्लो अधिसंरचनाका नेतृत्वका श्रृङ्खलाहरू परिवर्तित हुन्छ।
अबको राष्ट्रपति चाहिँ यहाँ रे होइन, त्यो बजारमा आएको आम संसारमा पनि केही कुरो छ्यासुस छ्यासुस आछ कि, त्यो केही एक्सपेक्ट गर्नुभएको छ यहाँले?
अब म त यो देशको आम जनताको राष्ट्रको एउटा सेवक हुँ। मैले सिङ्गो जीवन यसैमा होमेको छु र त्यसरी नै समर्पित भएर आएको छु। र अहिलेसम्म नेकपा एमालेमा मैले 4 पटक नेतृत्व लिएँ। यो 4 पटक नेतृत्व लिँदा मैले ल म नेतृत्व नेता हुन्छु कि हुन्छु भनेर मैले कहिले पनि
होइन, एक खाले अन्डरस्ट्यान्डिङ त्यो नेतृत्व तहमा भएको, त्यसकारण यहाँ चाहिँ एकदम बिचमा रहनुभयो।
भइनँ।
नौमा अधिवेशनमा यहाँलाई नेतृत्व पङ्क्तिले पनि त्यही भनेको छ र कुनै न कुनै रूपको अन्डरस्ट्यान्डिङ छ भन्छन् कि।
होइन, विभिन्नले त्यो जे जे जसले चर्चा गरून् ठिकै छ, चर्चा गर्नेहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र भोलिको परिस्थितिमा यदि अब राष्ट्रले राज्यले मलाई कुनै प्रकारको उत्तरदायित्व दिन्छ भने म कुनै पनि पदको उत्तरदायित्व लिएर त्यसलाई सम्पादन गर्नको लागि म आफूलाई सक्षम नै ठान्छु है, त्यसको लागि म तयारै छु। तर म आसक्ति भएर मलाई यो पद प्राप्त हुनुपर्छ भनेर त्यसका निम्ति म मुहिम चाहिँ कहिले पनि चलाउँदिनँ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले जुन मौका दिनुभयो आज केही विचारहरू राख्ने, सगरमाथा टेलिभिजनलाई र यहाँलाई पनि राम्रा प्रश्नहरू गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झलनाथ खनाल, वाकपटुताका पनि धनी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।